भिन्डी खेती मेरा मित्रहरू, भिन्डी खेती। ल अब म ठ्याक्कै हजुरलाई भिन्डी खेती, एउटा किसान हुनुहुन्छ यहाँ ठ्याक्कै अब खेतमा यहाँ भिन्डी खेती टिपेर पनि लाँदै र ठ्याक्कै चाहिँ खन्दै हुनुहुन्थ्यो। त्यो भएर 5-6 वर्ष भयो तरकारी खेती गरेको। त्यो भएर भिन्डी खेतीमा किसानसित कुरो गराउँछु। मेरा किसान यहीँ हुनुहुन्छ, अहिले मैले ठ्याक्कै खेतमा भेट गर्नु भनेर आएँ म। त्यो भएर भिन्डी अहिले यो वैशाखको बेलामा पनि कुन कुन तरकारी खेती गर्ने, कुन कुन तरकारी खेती गर्दा हुन्छ भनेर र यसको बारेमा किसानले अनुदान पाए कि पाएनन्, खाद बराबर पाउन्नन्, अब अनुदान पनि किसानले पाउनु पर्यो, अब कृषि प्रधान देश भनेर भनिन्छ भनेर र किसानका समस्याहरू धेरै छन् मेरा मित्रहरू। त्यही भएर अब मैले किसानलाई कुरो गराउँछु। ल अब किसानलाई कुरो गराउँछु। ल हेर्नुहोस्, यहाँ भिन्डी एकदमै धेरै छ, यहाँ भिन्डी खेती गर्नुभएको। ल हेर्नुहोस्, मैले पहिला भिन्डी देखाइदिन्छु मेरा मित्रहरू। यो सबै भिन्डी यति राम्रो भिन्डी छ यहाँ। ल हेर्नुहोस्, यो सबै भिन्डी एरिया हो। ल हेर्नुहोस्, भिन्डी अब भटाभट टिपेर लैरहनु भएको छ। त्यो भएर मैले अब किसानलाई ठ्याक्कै कुरा गराउँछु यो बेलामा, अब वैशाखको बेलामा कुन कुन खेती पनि हुन्छ भनेर। ल अब हजुरले शुभ नाम भनिदिनु, त्यसपछि मैले भिन्डीको बारेमा हजुरको नाम भनिदिनु।
मेरो नाम वीरेन्द्र केवट, गाउँ वीरेन्द्र केवट, गाउँ पच्यारा, नगरपालिका 10, कपिलवस्तु जिल्ला।
वीरेन्द्र केवट पचेरा। भनेपछि
यो 2 महिना भएको भिन्डी खेती लगाएको, अहिले त टिप्न थालिरहेछौँ
भन्नाले यो ठ्याक्कै ठ्याक्कै लगाउँदाखेरि कुन महिनामा छर्नुभयो सर बिउ?
फागुन महिनामा।
फागुन महिनामा। फागुन महिनामा छर्नुभयो। अहिले फागुन चैत भनेपछि 1.5-2 महिनामा यो फल्यो होइन।
वैशाख।
भनेपछि यताको लटमा अब यो टिपिरहनु भएको छ, अब बेच्ने बेला तयार भइसक्यो। हजुरले खन्न लागेको त अझै खन्न थाल्नु भएको थियो भने त्यतातिरको अलि ढिला हुन्छ, त्यो ढिला हुन्छ होइन।
त्यो ढिलो हुन्छ।
ल भनिदिनुहोस्, अब यहाँ आउनुहोस्, हामीले बसेर कुरा गर्छौँ यो भिन्डी सम्बन्धीमा।
पासिलो।
ल हेर्नुहोस् है मेरा मित्रहरू, यहाँ भिन्डी थुप्रै छ। मैले किसानलाई कुरो गराउँछु, यति राम्रो भिन्डी छ। अब यो भिन्डी टिप्दाखेरि त एक एक दिन बिराएर पनि टिप्न पाइयो हो नि त। एक दिन बिराएर टिप्दाखेरि पनि त टन्नै आउँछ, हुन्छ।
आउँछ टन्नै।
भनेपछि अब यो ल यहाँ अब हजुरले बसेर कुरा गरिदिनु न ठ्याक्कै। हजुरले अब यो ठ्याक्कै फल्यो, यो फलिसकेपछि यसमा अब पानी बेला बेलामा चाँडो दिनुपर्छ कि कस्तो हो? यो हजुर लाउने बेलामा एकदम लाइन बाई लाइन गरेर लाउनु भयो यसलाई, एकदम केरी गराएर लाउनु भयो? केरी गराएर लाउनु।
लाइन लाइन।
भनेपछि भिन्डी खेतीमा धेरै फाइदा छ,
फाइदा छ नि, धेरै लगाएपछि फाइदा, थोरैमा घाटा छ, धेरै लगाउनु पर्छ सकेपछि।
धेरै लगाउनुपर्छ भन्नाले धेरै लगाइयो अरे भने बल्ल फाइदा छ भने एकदमै राम्रो कुरा गर्नुभयो। भन्नाले हजुरले यो बिक्रीमा समस्या त छैन, बेच्नको लागि समस्या छ कि छैन?
बिक्रीमा समस्या छैन, त्यही हो खालमा जस्तो डाई खाद, युरिया खाद बेला बेलामा पाइँदैन त्यही। अनि यहाँ पानीको सुविधा त छ,
पानीको सुविधा छ।
बेला बेलामा पानी चलाउनु पर्छ, लगाउनु पर्छ खेतमा। अब यो महिनामा त वैशाखमा त धेरै किसिमका तरकारी खेतीहरू गर्न सकिन्छ, यहाँ मात्रै हो। असाढ महिनामा यहाँ त त्यति गर्न सक्दैन, किनकि पुरा पानी पानी हुन्छ।
असारमा भन्न खोजेको पानी पानी हुन्छ, यो बेलामा तरकारीहरू धेरै आइटम छ। अहिले ठ्याक्कै भन्दाखेरि यो बेलामा हजुरको यो एरियामा मेरा मित्रहरू, यो एरिया तरकारी तरकारी गर्नुभएको छ। ठ्याक्कै मैले यहाँलाई अहिले यहाँ खन्दै हुनुहुन्थ्यो र मैले ठ्याक्कै कुरो गरेर यो बेलामा कुन कुन भिन्डी त यो भइहाल्यो होइन, भिन्डी यो टन्नै छ, यो भिन्डी, मकै, त्यसपछि काँक्रा अनि बोडी, टमाटर पनि देखेँ मैले, टमाटर पनि छन्।
भिन्डी, मकैहरू छन् उता, टमाटर, करैला।
भनेपछि अब यो वैशाखका बेलामा हजुरलाई थाहा छ कुन कुन तरकारी फलाउन सकिन्छ भन्नाले भनिदिनु न।
वैशाखमा यो काँक्रो, मकै, करैला, लौकी, टमाटर, भिन्डी, तरोई धेरै किसिमको लगाउन सकिन्छ।
यसमा भन्नु न अब तपाईँले यो भिन्डी, तपाईँको यो भिन्डी त यसमा जस्तै हजुरले युरिया डिएपी कतिको मात्रामा हाल्नुभयो, गोबर मल हाल्नुभयो कि हाल्नु भएन, यसमा सिँचाइको बारेमा, यसमा दबाई हाल्नु पर्छ कि पर्दैन, यसको बारेमा भनिदिनु न हजुरको। अब हजुरले यो भिडियोमा भनिसकेपछि कसैले चाहिँ तरकारी खेती गर्छु भने पनि अथवा भिन्डी खेती गर्छु भने फाइदा हुने भयो होइन, हजुरले कसरी गर्नुभएको छ भनेर। यसो गोबर मल हाल्नुभएको छ कि हाल्नुभएको छैन, युरियाहरू कतिको मात्रामा हाल्नुभयो भन्नाले के हाल्दै हाल्नु भएन कि कस्तो छ?
होइन, हालेको युरिया डिएपी हालेको, अनि बेला बेलामा पानी लगाएको
पानी त त्यसै पनि भिन्डीलाई धेरै पानी चाहिन्छ होइन र?
चाहिन्छ। यो गर्मी महिनामा हप्तामा त लाजिमी एकचोटि चाहिन्छ।
चाहिन्छ चाहिन्छ। त्यसो भने अब यसलाई खन्न परेन, यसलाई खन्न अब परेन होइन त?
परेन। परेन।
यसलाई खन्न परेन भनेपछि अब त खालि यसमा त किरा लागेको र यसमा चाहिँ नि पानीको सिँचाइ दिइरहन पर्यो, खन्न आवश्यक छैन। पहिला खनियो, अब यसमा जतिको तति पानी।
छैन। पहिला खाने हो।
अब भन्नाले यसमा टिप्दाखेरि कस्तो ठ्याक्कै एक एक दिन बिराएर टिप्नुहुन्छ कि कस्तो?
एक दिन बिराएर टिप्न सकिन्छ।
एक दिन बिराएर टिप्न सकिन्छ। ल भनिदिनु न त्यसो भने। अब भिन्डी खेती खासै गर्दाखेरि भिन्डीमा धेरै फाइदा, तर बिक्री पनि एकदम राम्रो हुने, हाम्रो हेल्थको लागि पनि भिन्डी एकदम सुगरको लागि पनि धेरै राम्रो होइन, खानाको लागि पनि भनेर भनिन्छ, भिटामिनको हिसाबले पनि।
भिटामिन।
त्यसो भने यो भिन्डी खेती गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने खास के रहेछ, के कुरो हो खास?
अब भिन्डी खेती गर्न सबैभन्दा ध्यान दिनुपर्ने यसमा पहिला पानी दिनु पर्यो, खाद पानी दिनु पर्यो, दुई तिनचोटि त्यही खानजोत गर्नुपर्छ, गोडमेल गर्नुपर्छ। त्यसपछि फलिहाल्छ, तब कोर्न पाए भइहाल्छ त्यतिमा।
भिन्डीमा त्यसै पनि बढी फाइदा हो नि त सर, हजुरले भन्न खोजेको एकदम भिन्डीमा एक एक दिन बिराएर पनि टिप्न पाइने के पाइन्छ होइन त।
पाइन्छ।
त्यो भएर चाहिँ नि अब हजुरले अहिले त यो भिन्डी देखाउनु भयो, जस्तै यो भिन्डी एरिया त यति खेत त गर्नुभयो भिन्डी अरू हजुर
यो 2 महिनामा भयो एकदम। यो 2 महिनामा भयो 2 महिना भयो एकदम पुरा टिप्न पाइएछ, बेचिरहेछन्।
भन्नाले भिन्डीको अलावा अरू पनि लाउनु भयो हजुरले कि भिन्डी मात्रै?
भिन्डी होइन, अरू छन्, काँक्रो छन्, लौकी, करैला, फर्सी।
अरू के के छ? फर्सी। अब यो एरियामा त हजुरको त यो भिन्डी छ करे, काँक्रा एरिया अलि भन्नाले अर्कै एरिया पऱ्यो,
उता साइड पर उता छन्।
उता पनि छ। त्यसो भने मेरा मित्रहरू मैले अझै किसानलाई कुरो गराउँछु, हजुरले राखिदिनु। अब यो भिन्डी ल हेर्नुहोस् है, भिन्डी यति राम्रो छ। अब यो भिन्डी पनि हामीले खेती गर्दाखेरि यस्तो लाइन बाई लाइन लगाउनु भएको छ। ल हेर्नुहोस् है, एकदमै यसरी लाइन बाई लाइन लगाउनु भएको छ, कति राम्रोसँग मजाले। ल हेर्नुहोस् है, एकदम अब एक दिन बिराएर यसमा टिप्न पाइयो, भिन्डी प्रशस्त छ। त्यो भएर चाहिँ नि मैले किसानलाई अझै कुरा गराउँछु, यसमा विषादी पनि हान्न पर्छ कि पर्दैन ठ्याक्कै भन्दाखेरि एकदमै राम्रो छ भिन्डी। ल हेर्नुहोस् है, अब यो बेलामा वैशाखको बेलामा अब यहाँ यो मधेसमा भन्नाले यहाँ अहिले यो असार साउन भदौमा फेरि तरकारी हुन्न हजुरको, यतिबाट कुरा गरिदिनुहोस् हजुरले। ल भन्नाले भदौ छेका तरकारी कुनै उत्पादन हुन्न होइन त पानीले गर्दाखेरि।
पानीले गर्दा यहाँ त हुँदैन।
अहिले त यो तरकारी अब यो बेलामा त टन्नै छ होइन, जताकतै छ, पानीको सुविधा पनि छ।
अहिले त टन्नै छ।
तर असारको बेलामा खेती तरकारी त्यति हुँदैन भन्नाले हजुरले भन्न खोजेको पानी डुबेर, पानी धेरै भएर।
धान खेती हुन्छ। पानी धेरै भएर बर्बाद हुन्छ।
एकदमै राम्रो कुरो। त्यसो भने अब यो भिन्डी फलाउँदाखेरि यसका विषादी दबाईहरू हान्न पर्छ कि पर्दैन, किरा लाग्छ लाग्दैन? अनि यसको
किरा लागेपछि हाल्नुपर्छ, हालेको विषादी पानी हालेको।
विषादी हान्नुभयो यसमा? हानिसक्नुभयो, एकदमै राम्रो कुरो।
हालेको
त्यसो भने अब खन्न परेन, खन्नलाई बिचमा एकचोटि खन्नुभयो,
पहिले सानोमा खानेको दुई तिनचोटि।
सानोमा खनियो भनेपछि ल हेर्नुहोस् है,
अब त पर्दैन, अब ठुलो ठुलो भइसक्यो, अब त्यही पानी चलाउने, टिप्ने।
अब त यसमा पानी चलाउने टिप्ने, युरिया पनि हान्नु परेन, पर्दैन।
पर्दैन।
एकदमै राम्रो मेरा मित्रहरू, उहाँले भनिसक्नु भएको छ। ल हेर्नुहोस् यति राम्रो। अब यो बेलामा यहाँको एरियामा मैले प्रत्यक्ष किसानसित कुरो गराएर ल्याइरहेको छु। उहाँले भन्दै हुनुहुन्छ यो वैशाखको बेलामा तरकारीहरू अब यो कुन कुन तरकारी आइटम छ भनेर टन्नै उहाँले भनिदिइसक्नुभयो। यो बेलामा भिन्डी एरिया भनेर यो टन्नै छ, उहाँको काँक्रा करेला अर्कै एरिया छ, उहाँ तरकारी खेती गरेको भएर। त्यो भएर चाहिँ नि यो वैशाखको बेलामा पनि कुन कुन तरकारी खेती गर्दाखेरि फाइदा हुन्छ भनेर र अब यो एरियामा उहाँको एरियामा असार साउन भदौमा हुँदैन, त्यति पानी डुब्छ भनेर भन्नुभयो। त्यो भएर चाहिँ अब अनि ल नेपाल सरकारबाट राज्यबाट हजुरलाई के सुविधा दिन राम्रो हुन्छ? हजुरले अनुदान केही पाउनुभयो अहिलेसम्म? तरकारी खेतीमा केही अनुदानहरू पाउनुभयो कि पाउनु भएन? नेपाल सरकारबाट पाउनु भएको छैन?
पाएको छैन।
हजुरले फाइल केही पेसै गर्नु भएन कि कागजपत्र लानु भएन कि किन? वाडाबाट पनि पाउनु भएन, नगरपालिकाबाट पनि पाउनु भएको छैन, राज्य माथिबाट प्रदेशबाट पनि पाउनु भएन कि हजुरले हामीले तरकारी खेती गरेको किसानले पाउनै पर्छ भनेर जानु भएन कि हजुर जानुभयो कि जानु भएन माग्न भनेर?
पाएको छैन। माग त गरेको छैन।
माग गरेको गर्नुभएको छ?
अँ, गरेको।
मागै गर्नु भएन। मागै नगरिसकेपछि त कहाँबाट पाइन्छ मेरा मित्रहरू। अब ठिकै उहाँले भन्नुभयो मैले माग गरेँ होइन, पाएको पनि छैन अनुदानका कार्यक्रमहरू भनेर। त्यसो भने अब एउटा कुरा मैले भन्न चाहेँ, भिन्डी खेतीमा गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ हजुरले अब भनिदिनुहोस्। यसमा के खन्न अथवा बिउ ठ्याक्कै लगाउने, बिउ पनि गुणस्तर लगाउनु पर्यो,
बिउ राम्रो खालको हुनुपर्छ, राम्रो।
राम्रो हुन पर्यो। अरू के यसमा? अब यसमा विषादी हान्न पर्छ कि पर्दैन भन्नाले अब त यो फल्ने टिप्ने, अब त टिपिरहनु पर्छ, केही गर्नै परेन। पहिला हजुरले भन्नुभयो एकचोटि खनियो, अब त यसमा खालि टिप्ने र पानी चार्ने मात्रै काम हो होइन?
त्यही हो।
दबाई हान्न पर्यो कि परेन?
पर्छ।
पर्छ, विषादी हान्नु पर्यो किराको।
किरा लाग्यो भने हाल्नुपर्छ।
त्यसो भने के भन्न चाहनुहुन्छ तरकारी खेती गरेको कोही तरकारी खेती गर्ने र विदेशबाट फर्किने मित्रहरूको लागि के भन्नुहुन्छ? यहाँ नेपालमा केही पनि छैन भनेर र विदेश गएको गए गर्नुभएको छ, यहाँ नेपालमा छैन भनेर भन्नुहुन्छ। तपाईँले तरकारी खेती गर्नु, तरकारी खेती गरेपछि त फाइदा त रहेछ नि, हामी नगरेर हो होइन? अब यी पहिला सुरुमा खन्नुभयो, यसमा खाद हाल्नुभयो, सबै हाल्नुभयो, अब यसमा पानी चार्ने टिप्ने मात्रै काम हो भनेपछि अब के भन्नुहुन्छ? ल भनिदिनुहोस्, विदेशबाट फर्किने मित्रहरूलाई तरकारी खेती गर्नुहोस् फाइदा छ भन्नुहुन्छ, के भन्नुहुन्छ आफ्नो हिसाबमा भनिदिनु।
फाइदै छ।
फाइदै छ एकदमै। मेरा मित्रहरू, अब उहाँले एक त म क्यामेराको अगाडि त्यति बोल्न म नबोलेको भएर मैले बोल्न सक्दैन भनेर भन्नु पनि भन्नुभयो। म ठ्याक्कै खेतमा भेट हुन भनेर आएँ, तर उहाँले गरेको अब भनिसक्नु भएको छ। भिन्डीहरू मैले टन्नै देखाइसकेँ। ल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
Okay, thank you.